नमस्कार, यस च्यानल सपोर्टर एनसीमा यहाँहरू सबैलाई स्वागत छ। शिक्षक सेवा आयोग प्राथमिक तह नमुना प्रश्नोत्तर सेट विशेष लिएर उपस्थित भएका छौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै नयाँ नयाँ भिडियोहरूको लागि। प्रश्न नम्बर 1, पृथ्वीको परिभ्रमणको असर कुन होइन? अप्सन ए दिन र रात हुनु, बी ऋतु परिवर्तन हुनु, सी पूर्व र पश्चिम बीचको समयमा फरक हुनु, डी वायुको दिशा परिवर्तन हुनु। उत्तर चाहिँ अप्सन बी ऋतु परिवर्तन हुनु। प्रश्न नम्बर 2, ग्रिनविचदेखि पश्चिममा 180 डिग्रीसम्म कति घण्टा समय ढिलो हुन्छ? अप्सन ए 10 घण्टा, बी 14 घण्टा, सी 24 घण्टा, डी 12 घण्टा। उत्तर चाहिँ अप्सन डी 12 घण्टा। प्रश्न नम्बर 3, जोर पानी झरना कुन जिल्लामा अवस्थित छ? Option A Mugu, B Doti, C Dang, D Lamjung. उत्तर चाहिँ अप्सन बी डोटी। प्रश्न नम्बर 4, संसारको चिडियाघर भनेर केलाई बुझिन्छ? Option A savanna, B veld, C pampas, D campos. उत्तर चाहिँ अप्सन ए सभाना। प्रश्न नम्बर 5, जोडा मिलानमा कुन बेठिक छ? अप्सन ए नेपाल विफरयुक्त घोषणा विक्रम सम्वत 2034, बी नेपाल स्काउट स्थापना विक्रम सम्वत 2008, सी नेपालको प्रथम बजेट विक्रम सम्वत 2008, डी थापाथैली सन्धि विक्रम सम्वत 1912। उत्तर चाहिँ अप्सन बी नेपाल स्काउट स्थापना विक्रम सम्वत 2008। प्रश्न नम्बर 6, नेपालले हवाई सम्झौता गरेको 41औं मुलुक कुन हो? Option A Australia, B Switzerland, D Rwanda, D Turkey. उत्तर चाहिँ अप्सन सी रुवान्डा। प्रश्न नम्बर 7, नेपालमा एमआरपी कहिलेदेखि लागू भयो? अप्सन ए विक्रम सम्वत 2067 पुस 11, बी विक्रम सम्वत 2067 माघ 1, सी विक्रम सम्वत 2066 पुस 11, डी विक्रम सम्वत 2066 माघ 1। उत्तर चाहिँ अप्सन ए विक्रम सम्वत 2067 पुस 11। प्रश्न नम्बर 8, तलका मध्ये कुन राष्ट्र संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्य होइन? Option A America, B German, C France, D चीन। उत्तर चाहिँ अप्सन बी जर्मनी। प्रश्न नम्बर 9, नेपालमा सर्वप्रथम कुन आवधिक योजनादेखि वातावरण तथा भू उपयोग नीति अवलम्बन गरिएको हो? अप्सन ए चौथो, बी पाँचौं, सी छैठौं, डी सातौं। उत्तर चाहिँ अप्सन सी छैठौं। प्रश्न नम्बर 10, क्षयरोगबाट बच्न कुन खोप प्रयोग गरिन्छ? Option A BCG, B DPT, C TT, D polio. उत्तर चाहिँ अप्सन ए बीसीजी। प्रश्न नम्बर 11, सहनशीलता सुशीलता कसको कृति हो? Option A Balkrishna Sam, B Bhimnidhi Tiwari, C Laxmiprasad Devkota, D Bhimnidhi Tiwari. उत्तर चाहिँ अप्सन बी भीमनिधि तिवारी। प्रश्न नम्बर 12, संयुक्त राष्ट्र सङ्घीय अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? Option A Paris France, B Berlin Germany, C Geneva Switzerland, D New York America. उत्तर चाहिँ अप्सन सी जेनेभा स्विजरल्यान्ड। प्रश्न नम्बर 13, निजामती सेवा दिवस कहिले मनाइन्छ? Option A Bhadra 22, B Saun 22, C Mangsir 22, D Push 22। उत्तर चाहिँ अप्सन ए भाद्र 22।
प्रश्न नम्बर 14, टोकियो ओलम्पिकमा सबैभन्दा बढी पटक कुन राष्ट्रले जित्यो? Option A Russia, B America, C Japan, D चीन। उत्तर चाहिँ अप्सन बी अमेरिका। प्रश्न number 15, Euro Cup 2011 best young player award विजेता ध्याएको मध्ये को हुन्? Option A Cristiano Ronaldo, B Pedro Gonzalez, C Christian Eriksen, D Thomas Muller. उत्तर चाहिँ अप्सन बी पेड्रो गोन्जालेज। प्रश्न नम्बर 16, धातुबाट नामाकरण गरिएको देश कुन हो? Option A Argentina, B Turkey, C Mali, D Russia. उत्तर चाहिँ अप्सन ए अर्जेन्टिना। प्रश्न नम्बर 17, विश्वको तेस्रो अग्लो हिमाल कुन हो? Option A Annapurna, B Manaslu, C Kanchenjunga, D Lhotse. उत्तर चाहिँ अप्सन सी कञ्चनजङ्घा। प्रश्न नम्बर 18, अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस कहिले मनाइन्छ? Option A February 1, B January 1, C December 31, D November 20। उत्तर चाहिँ अप्सन बी जनवरी 1। प्रश्न नम्बर 19, पाटनको कृष्ण मन्दिरको निर्माण कसले गरेका थिए? Option A Siddhi Narasimha Malla, B Jayaprakash Malla, C Jayasthiti Malla, D वस्तुको गुणस्तर। उत्तर चाहिँ अप्सन ए सिद्धि नरसिंह मल्ल। प्रश्न नम्बर 20, ISO 9000 केसँग सम्बन्धित छ? अप्सन ए ऊर्जा व्यवस्थापन, बी वस्तुको गुणस्तर, सी मेडिकल उपकरण, डी जोखिम व्यवस्थापन। उत्तर चाहिँ अप्सन बी वस्तुको गुणस्तर। प्रश्न नम्बर 21, कुनै विद्यार्थीलाई ब्याडमिन्टन खेल्ने राम्रोसँग आउँछ। उनको उक्त सिपले टेनिस खेल्ने सिकाइमा पर्ने प्रभावलाई सिकाएको कस्तो प्रकारको स्थानान्तरण भनिन्छ? अप्सन ए बलपूर्वक स्थानान्तरण, बी नकारात्मक स्थानान्तरण, सी शून्य स्थानान्तरण, डी सकारात्मक स्थानान्तरण। उत्तर चाहिँ अप्सन डी सकारात्मक स्थानान्तरण। प्रश्न नम्बर 22, एकीकृत पाठ्यक्रमको एकीकरण तरिका तलको मध्ये कुन होइन? अप्सन ए बहुविषयक ढाँचा, बी अन्तर्विषयक ढाँचा, सी मुख्य विषयक ढाँचा, डी विषयविहीन ढाँचा। उत्तर चाहिँ अप्सन सी मुख्य विषयक ढाँचा। प्रश्न नम्बर 23, शिक्षक निर्देशिका निर्माणको प्रमुख आधार कुन हो? अप्सन ए पाठ्यक्रम, बी पाठ्यपुस्तक, सी स्रोत सामग्री, डी सन्दर्भ सामग्री। उत्तर चाहिँ अप्सन ए पाठ्यक्रम। प्रश्न नम्बर 24, सिकाइका ज्ञान, सिप, प्रवृत्ति र उपलब्धिलाई प्रमाणीकरण गरी प्रमाणपत्र वितरण गर्ने कार्य केसँग सम्बन्धित छ? अप्सन ए निर्माणात्मक मूल्याङ्कन, बी अन्तिम मूल्याङ्कन, सी सुधारात्मक मूल्याङ्कन, डी निर्णयात्मक मूल्याङ्कन। उत्तर चाहिँ अप्सन डी निर्णयात्मक मूल्याङ्कन। प्रश्न नम्बर 25, विद्यालय शिक्षामा विपद व्यवस्थापनको उद्देश्य तलको मध्ये कुन हो? अप्सन ए सम्भावित जोखिम न्यूनीकरण, बी प्रकोप न्यूनीकरण, सी विपद व्यवस्थापनका लागि क्षमता विकास, डी विपद रहित पूर्वाधार निर्माण। उत्तर चाहिँ अप्सन ए सम्भावित जोखिम न्यूनीकरण। प्रश्न नम्बर 26, व्यक्ति सिक्नको लागि तयार भएपछि सिकाउँदा सिकाइ छिटो, सहज र प्रभावकारी हुन्छ। त्यसैले विद्यार्थीको पूर्व ज्ञानमा आधारित भएर शिक्षण सिकाइ गर्नुपर्छ भन्ने कुरा तलका मध्ये कुन नियमसँग सम्बन्धित छ? अप्सन ए अवसरको नियम, बी तयारीको नियम, सी अभ्यासको नियम, डी पृष्ठपोषणको नियम।
उत्तर चाहिँ अप्सन बी तयारीको नियम। प्रश्न नम्बर 27, शिक्षक शिक्षा आयोजना अन्तर्गत कतिवटा वैकल्पिक तालिम संस्थाहरू परिचालन गरी प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिने क्षमता विस्तार गरिएको थियो? अप्सन ए 55वटा, बी 99वटा, सी 88वटा, डी 66वटा। उत्तर चाहिँ अप्सन डी 66वटा। प्रश्न नम्बर 28, तलको मध्ये कुन गणित विषय शिक्षण सामग्री होइन? अप्सन ए अवकाश, B litmus paper, C graph paper, D grid paper. उत्तर चाहिँ अप्सन बी लिटमस पेपर। प्रश्न नम्बर 29, तलका मध्ये कुन क्रियापद विशिष्ट उद्देश्यमा प्रयोग गर्नु उपयुक्त हुँदैन? अप्सन ए बताउन, बी सुन्न, सी भन्न, डी सूची निर्माण गर्न। उत्तर चाहिँ अप्सन बी सुन्न। प्रश्न नम्बर 30, क्षेत्र भ्रमण 77 विधिको प्रक्रिया तलको मध्ये कुन हो? अप्सन ए क्षेत्र छनौट तयारी भ्रमण अवलोकन तथा टिपोट प्रतिवेदन तयारी प्रस्तुति र छलफल, बी क्षेत्र छनौट परिचय भ्रमण अवलोकन प्रतिवेदन तयारी प्रस्तुति र छलफल, सी विषयवस्तु छनौट परिचय तयारी पूर्व अभ्यास प्रस्तुति र छलफल, डी क्षेत्र छनौट तयारी पूर्व अभ्यास अवलोकन तथा टिपोट प्रतिवेदन तयारी प्रस्तुति र छलफल। उत्तर चाहिँ अप्सन ए क्षेत्र छनौट तयारी भ्रमण अवलोकन तथा टिपोट प्रतिवेदन तयारी प्रस्तुति र छलफल। प्रश्न नम्बर 31, मानव वृद्धि र विकासका सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक छ? अप्सन ए वृद्धि परिणात्मक हुन्छ भने विकास गुणात्मक हुन्छ, बी वृद्धि परिणात्मक हुन्छ भने विकास परिणात्मक र गुणात्मक दुवै हुन्छ, सी वृद्धि परिणात्मक र गुणात्मक दुवै हुन्छ भने विकास गुणात्मक मात्र हुन्छ, डी वृद्धि गुणात्मक हुन्छ भने विकास परिणात्मक हुन्छ। उत्तर चाहिँ अप्सन बी वृद्धि परिणात्मक हुन्छ भने विकास परिणात्मक र गुणात्मक दुवै हुन्छ। प्रश्न नम्बर 32, शिक्षाको कार्य स्वस्थ शरीरमा स्वस्थ मनको निर्माण गर्नु हो भन्ने शिक्षाको महत्त्वलाई व्यापक रूपमा प्रस्तुत गर्ने शिक्षाशास्त्री को हुन्? Option A John Dewey, B Dyval, C Otabe, D Aristotle. उत्तर चाहिँ अप्सन डी एरिस्टोटल। प्रश्न नम्बर 33, प्राथमिक विद्यालयमा कम्तीमा 2 जना महिला शिक्षकको पद रहन कति शिक्षक दरबन्दी कायम भएको हुनुपर्छ? अप्सन ए 2 जना, बी 7 जना, सी 8 जना, डी 7 जना भन्दा बढी। उत्तर चाहिँ अप्सन बी 7 जना। प्रश्न नम्बर 34, शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालयहरूको लेखा परीक्षाको पारिश्रमिक निर्धारण कसले गर्दछन्? अप्सन ए विद्यालय, बी जिल्ला शिक्षा कार्यालय, सी जिल्ला शिक्षा समिति, डी क्षेत्रीय शिक्षा निर्देशालय। उत्तर चाहिँ अप्सन सी जिल्ला शिक्षा समिति। प्रश्न नम्बर 35, कार्य सम्पादनका आधारमा हुने शिक्षक बढुवा गर्दा अनुसन्धान बापत अधिकतम कति अङ्क प्रदान गरिन्छ? अप्सन ए 5 अङ्क, बी 8 अङ्क, सी 10 अङ्क, डी 15 अङ्क। उत्तर चाहिँ अप्सन ए 5 अङ्क। प्रश्न नम्बर 36, नेपालको परराष्ट्र नीति केमा आधारित छ? अप्सन ए छिमेकीसँगको समझदारी, बी पञ्चशील, सी आर्थिक कूटनीति, डी सहकार्य र समन्वय। उत्तर चाहिँ अप्सन बी पञ्चशील। प्रश्न नम्बर 37, विद्यालयको सम्पत्ति र जग्गाको अभिलेख राख्ने कार्य तलको मध्ये कसको काम कर्तव्य र अधिकार हो? अप्सन ए नगरपालिका, बी नगरसभा, सी नगर प्रमुख, डी नगर कार्यपालिका। उत्तर चाहिँ अप्सन ए नगरपालिका। प्रश्न नम्बर 38, दिएका चित्रहरूमध्ये नमिल्दो चित्र छान्नुहोस्। Option A B C D दिएको छ, यसमा नमिल्ने चित्र चाहिँ कुन हो?
उत्तर चाहिँ अप्सन ए। प्रश्न नम्बर 39, तल दिएका विकल्पहरूमध्ये समूहमा नमिल्ने विकल्प कुन हो? Option A ADHMSZ, B BEJQX, C DGKPUY, D CFIOSZ। उत्तर चाहिँ अप्सन बी BEJQX। प्रश्न नम्बर 40, तल दिएका विकल्प मध्येबाट नमिल्दो छान्नुहोस्। Option A August, B December, C July, D June. उत्तर चाहिँ अप्सन डी जुन। प्रश्न नम्बर 41, निम्नलिखित क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ? ZYX, WUS, TQN, what. Option ABCD दिएको छ, यसबाट सही उत्तर छान्नुहोला। उत्तर चाहिँ अप्सन ए QMH। प्रश्न नम्बर 42, सज्जनको मूर्ख जस्तै बहादुरको के हुन्छ? अप्सन ए पानी मरुवा, बी बलवान, सी दुब्लो, डी गरिब। उत्तर चाहिँ अप्सन ए पानी मरुवा। प्रश्न number 43, which pattern can be folded to make the cube show? Option ABCD दिएको छ, यसबाट सही उत्तर छान्नुहोला। उत्तर चाहिँ अप्सन ए। प्रश्न नम्बर 44, एले कुनै काम 10 दिनमा र बीले 15 दिनमा गर्न सक्छ भने दुवै मिलेर सो काम गर्न कति दिन लाग्छन्? अप्सन ए 4 दिन, बी 5 दिन, सी 6 दिन, डी 10 दिन। उत्तर चाहिँ अप्सन सी 6 दिन। प्रश्न नम्बर 45, दिएको क्रम श्रेणीमा प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ? What will come at a place of question mark of the following series? 1 1 4 8 9 27 16 what? Option A 32, B 64, C 81, D 256। उत्तर चाहिँ अप्सन बी 64। प्रश्न नम्बर 46, कम्प्युटरमा कुन गणितीय प्रणालीको प्रयोग हुन्छ? Option A Roman, B decimal, C binary, D hexadecimal. उत्तर चाहिँ अप्सन सी बाइनरी। प्रश्न नम्बर 47, 9 अङ्कको इमेज कोड कसरी व्यवस्थापन गरिएको हुन्छ? अप्सन ए डिस्ट्रिक्ट कोड 2, पालिका code 3, school code 4, B country code 3, district code 2, school code 2, C district code 3, पालिका code 3, school code 3, D district code 4, पालिका कोड 3, स्कुल कोड 2। उत्तर चाहिँ अप्सन ए डिस्ट्रिक्ट कोड 2, पालिका कोड 3, स्कुल कोड 4। प्रश्न number 48, basically management information system MIS intended to provide information for? Option A manager, B teacher, C student, D employee. उत्तर चाहिँ अप्सन ए म्यानेजर। प्रश्न नम्बर 49, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 एनसीएफ अनुसार आइसिटी कुन साधनको रूपमा स्थापित भएको छ? अप्सन ए संस्थागत विकास, बी व्यक्तिगत क्षमता विकास, सी शैक्षिक तथा आर्थिक विकास, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न number 50, an unsolicited email message sent to unknown one is known as a? Option A virus, B worm, C spam, D threat. उत्तर चाहिँ अप्सन सी स्पाम।